लब लब चैती कात्तिक कागत दिए।
म सन्चै छु।
तेरी आमा हामी दुईजना मिलन हुनै दिने झिनै हेर। त्यही भइकन तुन म भागी पाइजाउँ। म माथि डाँडा बसिराखुला, कोहीले पनि थाहा नपाउने गरिकन आएर फस्की पाइजाउँला।
यहाँबाट पड्ला कान्ठा, एकचोटि रारा घुमिकन आउँ है।
घुम्नु पर्यो त यार।
सबै रारा हाम्रो रारा आउँदा हामी नआउने क्या हो?
हो त, हाम्रो रारा घुम्नु पर्यो नि त।
यी मान्छे रारामा ठुला ठुला माछा खान गरे, घोडा खान गरे, कस्तो रमाइलो भिलिभिली
घोडा चढ्ने रारा
घोडा चढ्ने म त।
हेलो गाइस, अब म एकछिन पछाडि रारा पुग्दैछु।
ए, एकको नोटमा भया हिमाल त पत्ती हो रे। 1 रुपियाँ नु भए पनि गोजाउँदा एक्का नोटमै भया हिमाल काखती त छु। आनन्द मुन्नु पर्यो।
ल यो तिर्खा लाग्यो जाति पानी ल्याइदिया हुने छियो।
काउँदो ल्याउँदा काउँदो।
पर पर त्यही पर कहडी त लिए जा।
ल त। दे ल जेठो, पानी खाऊ, सिक्रो घाँटी गर।
क्यान आइटिए कान्ठा?
त्यसै आएर जेठो, यहाँ यो पुरै चाँद बुन्न कति डल्ला लाग्दा नि त?
यो पुरै बुन्न ठुला भया 6-7 वटा डल्ला, नाना भया 8-9 वटा डल्ला चाहिँदा।
त्यो भए 1-2 डल्ला अरू काट्नु पर्यो होइन जेठौ?
कति डल्ला काटी त अहिलेसम्म?
ठुला त्यही 5-6 डल्ला काटी हौ रे।
5-6 डल्ला ठुल्ठुला काटे भएपछि पुगिजान्छन् ट्यापा। अब तहर काट।
तहर त घर काटी जतिको ताहा तहर।
त्यो भनेपछि चाँद पुरै भएको त ट्यापा, हिउँ त हिउँ आएपछि हात छाडिदान।
त्यसो भए चाँद पुर्ने थिएँ जेठो, तिमी पुर्न जान्दा हौ?
थोकै म चाँद पुर्न जान्दैन। जा कान्ठा सिपालु खोजी ल्याइया।
हुन्छ त जेठो, म बाइक त त्यसो भए सिपालु खोइन।
त्यो रारा कोही बेला आउने हो त जेठो?
अहिले आउने हो पाउ, हल्कै थाला जो द। बुढी क्या हो काण्ड, साह्रै दम लाग्दो मान्छे।
अब दुई चार त पाइले बुढीले।
हेलो नमस्कार, म तपाईहरुकै सूचना र मनोरञ्जनको साथी आज पनि फेरि सधैँको जसरी उपस्थित भइसकेको छु। के तपाईहरुलाई थाहा छ, आज म नेपालकै सुन्दर रातालमा आइसकेको छु। कस्तो लाग्यो तपाईहरुलाई नेपालको सबैभन्दा सुन्दर राताल? अब म मरुवा टपतिर जाँदैछु।
काँ छै रानी चरा रङ्गी मन बिरङ्गी बनाई। पिपलुका जरा मूल छैन शीतलु छैन। पिपलुका जरा मूल छैन शीतलु छैन। रारा तालीको पानी खतेरी गाडको घट्ट। रारा तालीको पानी खतेरी गाडको घट्ट। तेरै माया मानी जिउ जुरी माछीको काँडो। तेरै माया मानी जिउ जुरी माछीको काँडो।
कस्तो चिसो भयो।
ल यो ज्याकेट ल।
हेलो गाइस, म चाहिँ अहिले रारा इको रेस्टुरेन्टमा पुगिसकेको छु है। सो यहाँको व्यवस्था, यहाँको सुविधाहरू के छ? नमस्ते सर।
नमस्कार।
अनि तपाईँले मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको को हुनुहुन्छ?
म यो रारा इको रिसोर्टको प्रोप्राइटर।
ए हो र? अनि यहाँ बस्नको लागि, खानको लागि के व्यवस्था होला?
यहाँ हाम्रो लजिङ फुडिङको व्यवस्था छ। यहाँ अर्ग्यानिक फापरको रोटी पाउँछ।
ए हो? ए ल हुन्छ सरजी, मैले चाहिँ मोना टपसम्म पुग्नु छ, म फर्केर आउँदाखेरि यहीँ बसौँ ल, खाऊँ है त।
ल thank you, धन्यवाद।
हुन्छ। ल है गाइज, म फाइनल्ली मोर्मा टपमा पुगिसकेको छु है। यहाँबाट तपाईँहरूले रारा लेकको चाहिँ फुल भ्यू चाहिँ मजाले देख्न सक्नुहुन्छ। तपाईँहरूले दिल खोलेर यहाँको यो रारा लेकको सौन्दर्यता देख्न सक्नुहुन्छ है। सो
ऐ मु दिँदैन पानी त।
किन दिँदिन पानी? गली गली देउपा घाँटी रुकेन भला मर्न लाग्यो।
पानी त छ, छुरी पानी हो, देउता लाग्दा मु दिँदैन।
पानी त दिँदैन भने बास होइन त देउला।
पानी त चल्दैन भने म क्यारी खाना पकाइकन दिएँ, म त अक्का गरेर खाँदै हुँ। पल्ला घर मान्छे होला, हाम्रा घर मान्छे नै, पल्ला घर जाऊ मागिकन खाए वहीँ बस्या।
अब बाटे एकचोटिले तुम्हारो बहिनी ठाउँ छ ताइ जाऊ भनिक।
आयो, भलो गर्यौ त। ए, जाप जाप पानी हाल्दे। खाऊ पिउ, ए सिने ठाउँ नै। अब दिदी कामदै आएपछि अब त्यहाँ खल्कन लाउँला र यहाँ अब सुत्ने ठाउँ गराउँला।
कर्णालीको विकासको कुरा गर्दा असम्भव पनि छैन, उसरी भन्दा सजिलो पनि छैन। यो एक दिनको कुरा हो। राजाले मन्त्रीलाई भन्नुभयो, तिमी कर्णालीको एउटा गाउँमा गएर आऊ र त्यहाँको बासिन्दालाई विकासको नामले खुसी बनाएर आऊ। त्यसको लागि तिमी 2 किलो सामानभन्दा बढी लिन पाउने छैन। मन्त्रीले जो हुकुम भनेर 2 किलो सामान र एकजना सेनापति लिएर गाउँको लागि हिँड्नुभयो। गाउँको बासिन्दालाई खुसी बनाएर फर्किनुभयो, तर दुर्भाग्य आफ्नो साथमा गएको सेनापतिलाई फर्काउन सक्नु भएन।
औ, यो कुरा मुती पनि थाहा छ है, सोही पनि।
के हो त बाजे, तुमी त के थाहा?
एक दिन हाम्मा गाउँ मन्त्री आएछ्या ट्यापा।
मन्त्रीज्यू।
अब तँ मुकन मन्त्री नबने, मुकन सेनापति भन्दैन। मन्त्री नबन, मन्त्री बनेपछि जनता आशा मान्नन्। अब केही हाम्रो नाउँ राख्नु पर्यो।
नाउँ के राख्ने होला? ठिक हुने हो जेठो। तिम्रो नाउँ धनजिते, मेरो नाउँ मनजिते।
ठिक भनिस्। मेरो नाम धनजिते, तेरो नाम मनजिते। त्यहाँ आइज बाइज अब।
काइदा भयो जेठो नाउँ त। होइन।
आगो बालेको।
उहाँलाई साह्रै दुःख भइरहेको छ, ल्याउ त सेनापति सलाई। त्यो सलाइले आगो बाल्नु होला, खासै दुःख नगर्नु होला है। बाटो कता होला?
मन्त्रीज्यू, भोक लाग्यो।
मन्त्री सन्त्री नबन्नु, अरूले थाहा पाएपछि झ्याउलो होला।
भोक लाग्यो धनजिते दाइ।
मान्छे 7 दिन बाँचिया रेकर्ड छ, आइ 3 दिन भएका छन्, भोक लाग्यो, भोक लाग्यो भन्दो। उठ ट्यापा, जाउँ, बाइ जाउँ। उठ।
मन्त्रीज्यू, कस्तो राम्रो फल छ, खाने हौ?
खा खा, तुइ खा, सात सातको भोको छैस्।